हेलो नमस्ते अनि सबैजनालाई। अनि आज चाहिँ मैले यो प्याटर्नको झोला बुन्न लागेको। एकदमै त्यस्तो गाह्रो त छैन साथीहरू। अनि यदि तपाईहरु सिक्न चाहनुहुन्छ भने म सँगसँगै सिक्नुहोला। यो चाहिँ मैले झोलाको लागि बुन्न लागेको। ल म चाहिँ अब भिडियोतर्फ लाग्छु, म स्टार्ट गर्छु। भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला र साथसाथै तपाईहरु पनि सिक्नुहोला भन्न चाहन्छु। ल साथीहरू, म चाहिँ अब स्टार्ट गर्छु। 1 2 3 4 4 5 6, 6 चेन लिनुपर्छ। सुरुमा चाहिँ हामीले यो झोला बुन्नको लागि सुरुको बुन्नको लागि हामीले 6 चेन लिनुपर्छ। अनि 6 चेन लिएपछि यहाँ डाइरेक्ट यो छेउको भागमा, यसरी छेउको भागमा गएपछि हामीले सिधै यसरी निकाल्ने घरलाई, अनि यसरी गर्ने। अनि हामीले 2 चेन लिनुपर्छ। फेरि 2 चेन लिएपछि हामीले फेरि यही गोलोमा हाल्नुपर्छ। दुईवटा क्रोसेट, डबल क्रोसेट बुन्नुपर्छ। यसरी हामीले यसरी बुन्नुपर्छ। सेम यस्तै हो बुन्ने, यस्तै। हामीले अब यो गर्नु, यो ठुलो भयो, यो बिचको भाग ठुलो भयो। अब ठुलो भएपछि यसलाई चाहिँ यो धागोले यसरी तान्न सकिन्छ। अब यहाँ चाहिँ 12वटा पुर्याउनु पर्छ हामीले चाहिँ। अब यो गर्नुमै त 12वटा छ किन, 1 2 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा रहेछ। अब एउटा उकेलिने छ, 12वटा ठ्याक्क यसरी 12वटा बनाउनु पर्छ। अनि यहाँ अब यो छेउको माथिल्लो भागमा यसरी अब हटेक यसरी यसरी गर्नुपर्छ। यो चाहिँ बिचको भाग भयो, हाम्रो चाहिँ बिचको भाग भयो। त्यति राम्रोसँग देख्नु भएको छैन होला। 1 2, 2 चेन लिनुपर्छ। अनि 2 चेन लिँदै फेरि यही उसमा यसरी बनाउनु पर्छ। यसरी 3 3 3 1 2 3, 3 बनाएपछि अब 2 चेन, फेरि 2 चेन लिएपछि फेरि अर्को घरमा, अर्को चेनमा राम्रोसँग देखेन कि यो अर्को चेनमा यसरी फेरि बुन्नुपर्छ। दुई चेन लिँदै फेरि अर्को दुई चेन लिँदै फेरि यसरी एक एक घरमा, यो राम्रोसँग देखेन, यो पहेँलो भयो त्यही भएर राम्रोसँग देखेन। एक ठाउँमा 3टा बनाउनु पर्छ। अनि 2 चेन लिँदै फेरि अर्को घरमा यसरी, अर्को घरमा यसरी फेरि दुई चेन लिँदै, सरी, ल यो चाहिँ कम्प्लिट भयो। अब यो चाहिँ 12वटा छ कि नै गनौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा भयो। अब यहाँ स्टिच गर्ने, यसलाई चाहिँ यसरी यो माथिल्लो यसरी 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 निकालेर एकैचोटि यसरी मारिदिने, अनि फेरि 2 चेन लिने। अब हामी चाहिँ माथिल्लो भागमा पुगिसक्यौँ। यसरी गरेर हाल्ने। यसरी सेम यस्तै हो बुन्नु त, त्यस्तो गाह्रो छैन बुन्नलाई, सेमै हो। अब हामीले घर बनाउनु पर्छ। यहाँ चाहिँ अब केही गर्नु पर्दैन। अब यसरी डाइरेक्ट हामी चाहिँ अर्को स्टेपमा आइसकेको छौँ। यहाँ चाहिँ 1 2 दुईटा बनाउनु पर्छ। 1 2 2 भएपछि पुरा भएपछि फेरि यहाँको जस्तै सेम बनाउनु पर्यो। यसरी अब दुई चेन त्यही उसमै फेरि 3 चेन बनाउनु पर्यो, डबल क्रोसेट बनाउनु पर्यो। तिन क्रोसेट, डबल क्रोसेट, तिन क्रोसेट बनाउनु पर्यो यहाँ चाहिँ। फेरि अर्को उसमा अब म चाहिँ सरासर बुन्छु, तपाईँहरूले बुझ्नुभयो कि नै। ल म चाहिँ अब सरासर बुन्छु, सेम यस्तै हो। अब यहाँ 1 2 भयो, अब फेरि यहाँ त्यस्तै गर्ने सेम दुई चेन फेरि यस्तै। यहाँबाट अब हामीले अर्को धागो हाल्न सकिन्छ। यहाँबाट फेरि अर्को धागो हालेपछि यसलाई चाहिँ हामीले छुट्याउनु पर्छ। यस्तो खाले बन्यो। अब हामी चाहिँ यहाँबाट अर्को धागो हाल्छ, रातो धागो यहाँबाट यसरी यसरी हाल्छौँ अनि दुई चेन लिन्छौँ। दुई चेन लिएपछि हामीले चाहिँ यसरी धागो चढाउने, सेम त्यस्तै हो, केही दुःख छैन, सेम त्यही प्याटर्न हो, त्यही बुन्ने हो सेम। फेरि दुई चेन लिने अनि फेरि त्यही यसमै बनाउनु पर्छ। अनि यो दुईटा भइसक्यो, यहाँ चाहिँ तिन तिन भइसक्यो। अब यहाँ चाहिँ अर्को घरमा फेरि यसरी, त्यहाँ चेन सेन केही लिन पर्दैन, डिस्टर्ब भयो, चेनहरू केही लिन पर्दैन। अर्को घरमा चाहिँ यसरी बुन्नुपर्छ, केही चेनहरू केही लिन पर्दैन, डाइरेक्ट सरासर बुन्ने यस्तो सेम तिन तिनवटा एउटा घरमा 3 1 2 3 यसरी धागो चढाउने अनि फेरि अर्को घरमा। यसरी सरासर बुन्नुपर्छ, सरासर हो। अब म चाहिँ सरासर बुन्छु। यहाँ छेउमा आइसक्यो, छेउमा आएपछि हामीले तिन तिन गरी त्यही बुन्नुपर्छ, यसरी त्यही बुन्नुपर्छ यसरी। अब यो सरासर यहाँ पुग्दै यहाँ छेउसम्म पुर्याउनुपर्छ है, सरासर। अब म चाहिँ सरासर बुन्छु। छेउ छेउसम्म पुगिसक्यो। अब यहाँ यसरी, अनि यो चाहिँ यसरी, अनि यो चाहिँ भयो यसरी, यसरी। ल मैले चाहिँ यत्रो बुनिसकेँ, यत्रो सेम यस्तै हो, सेम फेरि रिपिट सेम त्यस्तै हो बनाउने। अब कत्रोको ठुलो बनाउन चाहनुहुन्छ त्यो अनुसारको हुन्छ। मैले चाहिँ अब फेरि सेमै हो बुन्ने, अनि सेम बुन्ने त भएन, यत्रोको हुन्छ, फेरि यत्रो हुन्छ। मैले चाहिँ यत्रो बनाएँ। अब हजुरको मर्जीले अब कत्रो साइजको बनाउनु त्यो चाहिँ तपाईँहरूले बुन्न सक्नुहुन्छ। मैले चाहिँ यत्रो बनाइसकेँ।